प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार मित्र राष्ट्र थाइल्याण्ड प्रस्थान गर्दैछन्। चैत्र 20 गतेदेखि 22 गतेसम्म थाइल्याण्डको ब्याङ्ककमा हुन लागेको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका निम्ति बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्याण्ड जान लागेका हुन्। प्रधानमन्त्री ओलीको थाइल्याण्ड भ्रमणको मुख्य एजेन्डा बिमस्टेक सम्मेलन भए पनि भारतीय समकक्षी नरेन्द्र मोदीसँगको साइडलाइन बैठक र कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि मित्र राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण तथा द्विपक्षीय भेटवार्ताका कारण चासोपूर्ण बनेको छ। नेपाल र थाइल्याण्डबीच सन् 1959मा कूटनीतिक सम्बन्ध स्थापना भए पनि अहिलेसम्म प्रधानमन्त्री स्तरमा द्विपक्षीय औपचारिक भ्रमण भएको छैन। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले थाइल्याण्डका राजा महावाजिरलङकोर्न र प्रधानमन्त्री पेटोङटार्न सिनावात्रासँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। थाइल्याण्डका राजासँग चैत्र 20 गते औपचारिक भेटवार्ता हुनेछ। थाई नरेश र प्रधानमन्त्री ओलीको द्विपक्षीय भेटवार्तासँगै पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर हुने जनाइएको छ। सोमबार थाइल्याण्ड भ्रमणबारे सदनलाई जानकारी दिँदै प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6 समझदारी पत्रमा हस्ताक्षर हुने जानकारी दिएका छन्। यस्तै थाइल्याण्डका प्रतिष्ठित व्यवसायीहरूसँग छलफल गर्ने र एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्नेछन्। नेपालीको निकट छिमेकी बाहेकका देशहरूको भ्रमणमा गेटवेको रूपमा रहेको ब्याङ्ककमा अहिलेसम्म उच्चस्तरीय औपचारिक भ्रमण नभएको सन्दर्भमा यो भ्रमण आफैमा महत्त्वपूर्ण हुने विश्वास प्रधानमन्त्री ओलीले लिएका छन्।
थाइल्याण्डका नरेशसँगको भेटपछि एक दिने औपचारिक भ्रमण समाप्त हुनेछ। 21 गते 3 अप्रेल बिहान थाइल्याण्डका प्रतिष्ठित व्यवसायीहरूसँग मेरो भेटघाट र छलफल हुनेछ। दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा मैले सम्बोधन गर्नेछु।
चैत्र 22 गते बिमस्टेक सम्मेलनमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यसूची रहेको छ। बिमस्टेक सम्मेलनमा विभिन्न मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ता गर्ने तयारीसहित ब्याङ्कक जान लागेका प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग समेत भेट गर्ने तयारी भइरहेको छ। दुई समकक्षीबीच चैत्र 22 गते साइडलाइन बैठक हुने बताइएको छ। प्रधानमन्त्री ओलीको सत्तारोहणले असन्तुष्ट भारत र भारतीय नेतृत्वको चरम बेवास्ताले बिग्रिँदै गएको नेपाल भारत सम्बन्ध सुधारमा यस्ता भेटवार्ता महत्त्वपूर्ण हुने भए पनि शीर्ष नेतृत्वबीच पानी बराबरको अवस्था छ। अझ नेपालको वर्तमान राजनैतिक परिस्थिति, पूर्व राजा र राजावादीहरूको सक्रियताले भारत विवादित बन्न पुगेको छ। भारतकै उक्साहटमा राजावादीहरू सलबलाएको सत्तारूढ दल एमालेको निष्कर्षले भारत थप चिढिएको देखिन्छ। यसको उदाहरण केही दिन अघि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको दिल्ली भ्रमणलाई लिन सकिन्छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणको साइत जुराउन आर्जु दिल्ली पुगे पनि दिल्लीले उनलाई बेवास्ता गरिदियो। फलत उनी रित्तो हात स्वदेश फर्किएकी थिइन्। नेपालको राजनैतिक उलटफेरमा भारत सधैँ मियो बन्ने गरेको दृष्टान्त दिँदै अहिलेको राजनीतिक परिस्थिति निर्माण हुनुमा भारतको भूमिका रहेको बहस चलि नै रहेको छ।
पार्लियामेन्टमा दिएका स्टेटमेन्टहरू, नेहरू प्रधानमन्त्री नेहरूका चाहिँ स्टेटमेन्टहरू हेर्दाखेरि there is something happening भन्ने त थाहा थियो, तर यति परसम्म गएर राजाले गर्छन् भन्ने थाहा थिएन भन्ने हामी भन्न मतलब के भन्दाखेरि प्रत्येक यहाँको राजनीतिक प्रजातान्त्रिक परिवर्तनमा भारतको सद्भाव, भारतको अब मोरल चाहिँ भनौँ न नैतिक समर्थन त देखिएकै छ नि।
मतलब।
प्रधानमन्त्री हुनसाथ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क पुगेका प्रधानमन्त्री ओली र मोदीबीच साइडलाइन बैठक भएको थियो। तर त्यो बैठक केवल औपचारिकतामै सीमित बन्यो। न त ओली मोदीको सम्बन्ध सुध्रियो, न त नेपाल भारतको सम्बन्धमै सुधार आयो। फलत बिमस्टेक शिखर सम्मेलनमा ओली र मोदी बीचको साइडलाइन बैठक भइहाले पनि दुई मुलुक बीचको कूटनैतिक सम्बन्ध सुधारको सूत्र बन्न सक्ने संकेत खासै देखिँदैन। तर थाइल्याण्डमा हुने हरेक भेटवार्ताले कूटनैतिक सक्रियता र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउनेमा पक्कै पनि दुई मत छैन। प्रधानमन्त्री ओली नेतृत्वको भ्रमण टोली चैत्र 23 गते स्वदेश फर्किनेछ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।